क्लियर देखिएको छ कि फन्ट साइज केही बढाउनु पर्छ कि च्याट बक्समा यसो लेखिदिनु ल, यति गर्दा बुझिन्छ होइन। यतिको स्क्रिन राख्दाखेरि सबैले देख्नुहुन्छ नि होइन। ल ल, अब चाहिँ धेरै कुरा हामीले पढिसक्यौँ। त्यो पढेको कुराहरूलाई यो ट्याक्क दिमागमा चाहिँ अब केही सेट हुने तरिकाले होइन, यो रिभिजन जस्तो तरिकाले कति क्वेसनहरू देखिसकेका क्वेसन होलान्, कति क्वेसनहरू अलिकति गाह्रो होला है। अब विशेष गरी मैले यो चाहिँ नार्कलाई फोकस गरेर बनाएको क्वेसनहरू हो। यसमा अब यो डिस्कसनमा चाहिँ सबै साथीहरू इन्क्लुड भइदिनु होला सकेसम्म है। च्याट बक्समा एन्सर के हो कमसेकम मैले भनिदिनुभन्दा अगाडि स्क्रिन देखाएको छैन भन्नुभयो, देखाएको छैन र? ल, अब च्याटमा चाहिँ सबै साथीहरू इन्क्लुड हुनु होला। त्यसपछि मिस्टेक भयो केही भएन है, मिस्टेक भयो केही भएन, त्यसपछि डिस्कसनको कुराहरू म भनिहाल्छु है त। ल, पहिलो क्वेसन छ यहाँनिर, धानको बिउ उत्पादनको लागि निषेधित गरिएको रोग कुन हो है? एमा ब्लास्ट, बीमा नेक ब्लास्ट, सीमा ब्लाइट र डीमा फल्स स्मट है। कुन होला यसको राइट एन्सर? यो एकदमै सिम्पल क्वेसन हो है, धेरै पटक सोधि पनि रह हुन्छ। यो यस्तो क्वेसन त हामीले बिगार्दैनौँ, एकदम सामान्य क्वेसन हो। अब यसमा मैले अस्ति यो धानको रोगहरू पढाइसकेँ है। धानको रोग पढाउँदा त्यहाँ के पढियो भन्दाखेरि यो ब्लास्टको केसमा ब्लास्ट विशेष गरी धानको यो नर्सरी अवस्थाबाटै सुरु हुन्छ है। धानको मुख्य रोग भन्ने बित्तिकै हामीले विशेष गरी ब्लास्टलाई नै भन्छौँ। यो ब्लास्टको केसमा चाहिँ के भने मैले त्यहाँनिर भन्दाखेरि धानमा धेरै प्रकारका ब्लास्टहरू लाग्छन् है। अब यो स्टिममा लाग्ने ब्लास्टलाई हामीले स्टिम ब्लास्ट भन्छौँ, लिफमा लाग्ने ब्लास्टलाई लिफ ब्लास्ट भन्छौँ होइन। यो अथवा यो नेकमा लाग्ने ब्लास्टलाई अथवा यसको बालामा लाग्ने ब्लास्टलाई हामीले नेक ब्लास्ट अथवा यसलाई घाँटी मरुवा भनेर भन्छौँ है। हुन त ब्लास्ट र नेक ब्लास्ट उस्तै उस्तै हो, दुवैलाई ढुसीले गर्दा लगाउँछ। त्यो ढुसीको नाम भनेको पाइरिकुलेरिया ओराइजी हो है। मैले यो केही कुराहरू एक्स्ट्रा कुराहरू चाहिँ मुखैले भनिरहेको छु, यदि टिप्नुपर्छ भने कपीतिर नोट चाहिँ गर्नु होला है। मैले सबै कुराहरू यहाँ लेख्न चाहिँ लेखिनँ। र त्यस पछाडि यसको केसमा चाहिँ यो दुवैलाई हामीले ब्लास्ट र नेक ब्लास्ट एउटै हो भने पनि ब्लास्ट मध्येको पनि सबैभन्दा बढी खतरनाक ब्लास्ट भनेको चाहिँ नेक ब्लास्ट हो। यसलाई चाहिँ धानको बिउ उत्पादन गर्दाखेरि चाहिँ निषेधित गरिएको छ। भन्नुको अर्थ हामीले यदि बिउ उत्पादन गर्दैछौँ भने अब त्यो ठाउँमा चाहिँ के हुन भएन भन्दाखेरि नेक ब्लास्ट चाहिँ लागेको हुन भएन है। यसलाई नेपालीमा घाँटी मरुवा भनेर भन्छौँ हामीले है त। ब्लास्टको सबैभन्दा बढी खतरनाक ब्लास्ट भन्यो भने नि घाँटी मरुवा। बाँकी भनेको ब्लाइट, फल्स स्मट भनेको यो पनि सबै धानमा लाग्ने रोगहरू नै हुन् है। ब्लाइट भनेको ब्याक्टेरिया, लिफ ब्लाइट भनेको ब्याक्टेरियाले गर्दा लाग्छ, फल्स स्मट भन्यो भने यो ढुसीले गर्दा लाग्छ है। त्यो कुराहरू हामीले अस्तिको क्लासमा पढ्यौँ है त। अब क्वेसन नम्बर 2 मा है त, उच टेस्ट धानको कुन रोग पत्ता लगाउन प्रयोग गरिन्छ? उच टेस्ट धान बालीको कुन रोग पत्ता लगाउन प्रयोग गरिन्छ? अप्सन एमा ब्लास्ट, बीमा नेक ब्लास्ट, सीमा ब्लाइट, फल्स स्मट। अप्सन माथिकै छ है। ल, उच टेस्ट धानको कुन रोग पत्ता लगाउन प्रयोग गरिन्छ भनेर भनियो है। उच टेस्टको बारेमा यो अनलाइन क्लासमा त पढिया छैन होला, मैले अगाडि चाहिँ केही कुराहरू त भने होला होइन। अब उच टेस्ट भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो भन्दाखेरि उच टेस्ट भन्ने बित्तिकै दिमागमा ब्याक्टेरिया भन्ने चाहिँ आउनु पर्यो है। उच टेस्ट भन्ने बित्तिकै ब्याक्टेरिया आउनु पर्यो। यसमा मैले यहाँनिर एउटा फिगर राखेँ है, यो बुझाउनको लागि मात्रै। यो फिगर देख्नुभयो होला है। यो टेस्ट ट्युब छ यहाँनिर, टेस्ट ट्युब छ। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले यो ब्याक्टेरिया लागेका कुनै एउटा स्याम्पल लिएर आउनुहुन्छ, नमुना लिएर आउनुहुन्छ होइन, जस्तै ब्याक्टेरिया लागेको धान होस् अथवा चाहिँ मकै होस् अथवा टमाटर होस् है, ब्याक्टेरिया रोग लागेको कुनै एउटा स्याम्पल लिएर आउँछौँ हामीले। त्यो स्याम्पललाई चाहिँ यसरी टेस्ट ट्युब अथवा चाहिँ सिसाको ग्लासमा चाहिँ बाहिरबाट चाहिँ देखिने जस्तो भाँडोमा चाहिँ यसरी राख्छौँ माथिबाट, र राखेपछि त्यसको 3-4 मिनट पछाडि हामीले हेर्दाखेरि त्यहाँनिर यो धुवाँ जस्तो देख्नु भएको छ नि यहाँ सिसाको बाहिर है, यो धुवाँ जस्तो जसलाई हामीले उज भनेर भन्छौँ, यो धुवाँ जस्तो पदार्थलाई चाहिँ है, यसैलाई हामीले उज टेस्ट भनेर भनिएको हो है। यो धुवाँ जस्तो पदार्थलाई उज भन्ने भएकाले उज टेस्ट भनेर भनिएको हो। यो चाहिँ ब्याक्टेरियाले लाग्ने रोगको लागि मात्रै गरिन्छ उज टेस्ट है। कहिलेकाहीँ यो उज टेस्ट कुन रोगको परीक्षण गर्न भनेर ढुसीले लाग्ने अथवा ब्याक्टेरियाले लाग्ने अथवा भाइरसले लाग्ने भनेर यसरी भनिदिएला होइन। किन भन्दा ब्लाइट भनेको त धानमा लाग्ने ब्लाइट त केले गर्दा लाग्छ? ब्याक्टेरियाले गर्दा लाग्छ। त्यो ब्याक्टेरियाको नाम भनेको कुन हो भन्दाखेरि ज्यान्थोमोनास कम्प्रेस्टिस नामको ब्याक्टेरियाले गर्दा लाग्छ, जसलाई हामीले छोटकरीमा BLB भनेर पनि भन्छौँ भनेर अस्ति भनिसक्यो है। त्यही भएर यहाँ अरू बाँकी सबै ढुसीले गर्दा लाग्ने छ। ब्लास्ट पनि ढुसीले गर्दा लाग्यो होइन, नेक ब्लास्ट पनि ढुसीले गर्दा लाग्यो, फल्स स्मट पनि ढुसीले गर्दा लाग्छ, एउटा ब्लाइट मात्रै ब्याक्टेरियाले गर्दा लाग्नेछ। त्यही भएर यसको केसमा चाहिँ हामीले के भन्यौँ, उज टेस्ट भनेर भन्यो है। उज टेस्ट भन्ने बित्तिकै ब्याक्टेरिया भन्ने कुरा चाहिँ आउनु पर्यो है। ल त्यसपछि अर्को यहाँनिर है, धानबालीमा लाग्ने खैरा रोग व्यवस्थापनको लागि प्रति हेक्टर जिङ्क सल्फेट कति प्रयोग गर्न सिफारिस गरिएको छ? धानबालीमा लाग्ने खैरा रोग व्यवस्थापनको लागि प्रति हेक्टर कति केजी जिङ्क सल्फेट प्रयोग गर्न सिफारिस गरिएको छ? अप्सन एमा 10 देखि 15, बीमा 15 देखि 20, सीमा 20 देखि 25 र डीमा 25 देखि 30। यसको राइट एन्सर के होला? ल धेरैको सी आयो, कसैको बी पनि आयो, ट्राई गर्नु होला। ल धानमा लाग्ने खैरा रोग है, खैरा रोगको बारेमा थोरै कुरा गरौँ। खैरा रोग भनेको धान बालीमा लाग्ने रोग हो। यो केले गर्दा लाग्छ भन्दाखेरि यो जिङ्कको कमीले गर्दा लाग्छ। जिङ्कलाई हामीले जस्ता भनेर भन्छौँ है। जिङ्कको कमीले गर्दा धान बालीमा लाग्ने रोग हो। यसको व्यवस्थापनको लागि हामीले के प्रयोग गर्छौँ त भन्दाखेरि जिङ्क सल्फेट प्रयोग गर्छौँ है। यसलाई हामीले जिङ्क सल्फेटलाई ZnSO4 भनेर भनियो होइन। अब यो खासमा प्रयोग गर्न प्रति हेक्टर भनेर भनेको छ है। कतिपयले अब रोपनीमा भनेर पढ्नुभयो होला है। यो नाम चाहिँ यसको खैरा डिजिज भनेर नाममा चाहिँ डिजिज छ, तर यो डिजिज चाहिँ होइन है। डिजिज भनेको रोग हो, यो खासमा डिसअर्डर हो। डिसअर्डर भनेको यसलाई हामीले विकृति भनेर भन्छौँ है। किन भन्दा यो चाहिँ न्युट्रिएन्टको कमीले गर्दा लाग्छ, त्यही भएर यसलाई हामीले डिसअर्डर भनेर भन्छौँ है। रोग भन्नको लागि के हुन पर्यो? त्यसमा कुनै फङ्गस हुन पर्यो अथवा ब्याक्टेरिया हुन पर्यो अथवा कुनै माइक्रोब्सले गर्दा लागेको हुन पर्यो है। त्यही भएर यसलाई चाहिँ हामीले डिसअर्डर भनेर भनौँ। र यसको लागि जिङ्कको कमीले गर्दा लाग्छ भन्ने बित्तिकै जिङ्क सल्फेट प्रयोग गर्नु पर्यो। र जिङ्क सल्फेट प्रतिरोपनी भनेर पढ्नुभयो होला, धेरैले पढ्दाखेरि प्रतिरोपनी 750 ग्राम प्रयोग गरिन्छ भनेर पढ्नुभयो होला। अथवा यो एकपटक गण्डकीमा सोधेको छ क्वेसन, 1 केजी 2 केजी 3 केजी भनेर यसरी सोधेको छ। त्यो बेला 750 अप्सनमा नभएकाले हामीले 1 केजी भनेर यसरी मानेका हौँ है प्रतिरोपनी भन्दाखेरि। तर यहाँनिर चाहिँ 15 देखि 20 राइट हुन्छ है। किन 15 देखि 20 राइट हुन्छ भन्दाखेरि एक हेक्टरमा कति हुन्छ भन्दाखेरि 20 रोपनी हुन्छ है। मैले अघि पनि भने 750 देखि 1 केजी हो। 750 देखि 1 केजीलाई एक हेक्टरमा लैजाँदाखेरि 15 देखि 20 केजी आउँछ, 20 देखि 25 आउँदैन है। धेरैजनाले यहाँनिर 20 देखि 25 भनेर एन्सर दिएको देखेँ मैले होइन। यसमा 20 देखि 25 आउँदैन है, 15 देखि 20 केजी प्रति हेक्टर, 15 देखि 20 केजी चाहिँ जिङ्क सल्फेट सिफारिस गर्नुपर्छ, जिङ्क सल्फेट प्रयोग गर्नुपर्छ भनेर यसरी सिफारिस गरिएको छ है त। रोपनीमा भन्यो भने 750 देखि 1 केजी, 750 ग्रामदेखि 1 केजी है। ल त्यसपछि अर्को क्वेसन छ यहाँनिर, सिन्के धुप उटबट्टा कुन बालीमा लाग्ने रोग हो? सिन्के धुप, नेपालीमा सिन्के धुप भन्यो, ब्राकेटमा उटबट्टा भनेर अङ्ग्रेजी नाम पनि छ यहाँनिर। कुन बालीमा लाग्ने रोग हो? ट्राई गर्नु होला, बिग्रिए पनि केही भएन है, कमसेकम ट्राई चाहिँ गर्नु होला, अहिले बिग्रिए केही भएन। यो धेरैले सुन्नु भएको छैन होला यो नाम है।
ल सिसिसिडी ए पनि आयो है। अप्सनमा छ धान, मकै, गहुँ, जौ भनेर आयो। अब यो धेरैको कस्तो जान सक्छ भन्दाखेरि यो अब धान, गहुँ, मकैको त हामीले राम्रैसँग पढ्छौँ रोगहरू होइन, जौको अलिकति रोग पढिएको हुन्न, जौको रोग थाहा छैन, त्यही भएर जौ हो कि भन्ने कन्सेप्ट पनि होला धेरैलाई है। तर यो सिन्के धुप उडबट्टा भनेको जौमा लाग्ने होइन है। सिन्के धुप भनेको यो चाहिँ धानमा लाग्ने हो है। यसलाई हामीले उडबट्टा डिजिज भनेर भन्यौँ। धानमा यो ढुसीले गर्दा लाग्छ है, ढुसीको नाम चाहिएन यसलाई है। धानमा ढुसीले गर्दा लाग्छ, त्यो ढुसी भनेको फङ्गस है, यसले गर्दा लाग्ने हो। यसलाई हामीले उडबट्टा डिजिज अथवा नेपालीमा सिन्के धुप भन्छ है। भनेको यो रोग लागेपछि यो पात चाहिँ सानो सानो मसिनो सिन्का जस्तो देखिने भएकाले यो हामीले धुप बाल्ने जुन काँटी हुन्छ नि त्यस्तो देखिने भएकाले सिन्के धुप भनेर भनिएको है। यसलाई अङ्ग्रेजीमा चाहिँ उडबट्टा डिजिज भनेर भनियो। यो अहिले खासै यसले त्यस्तो धेरै असर नगरेको भएर हामीले यो नाम खासै सुन्दैनौँ कतै पनि है। तर यो तपाईँले नार्को डकुमेन्ट हेर्दाखेरि त्यसमा धान बालीका किराहरू पढ्दै गर्दाखेरि त्यहाँ पनि देख्नुहुन्छ है, सिन्के धुप भनेर अथवा उडबट्टा भनेर। यो नाम चाहिँ याद गरिराख्नु है, उडबट्टा भनेको धानमा लाग्छ जसलाई हामीले सिन्के धुप भनिन्छ नेपालीमा भनेर। फल्स स्मट भनेको अर्कै हो है। फल्स स्मट भनेको धानको कालो पोके भनेर भन्छौँ। धानको कालो पोके र उडबट्टा भनेको चाहिँ फरक हो है। ल त्यसपछि क्वेसन नम्बर 5 मा which of the following crop is an alternate host of yellow rust of wheat भनेर भने मैले, yellow rust disease of wheat, यो अङ्ग्रेजीमा राखेँ मैले, केही फरक पर्दैन, क्वेसन बुझ्यो भने भइहाल्यो है। यहाँ के भन्यो क्वेसनले भन्दाखेरि यो तलका मध्ये गहुँको पहेँलो रस्ट हामीले अस्ति पढ्यौँ नि, गहुँको सिन्दुरे भनेर होइन, गहुँमा तीन प्रकारका सिन्दुरे लाग्छन्, कालो, खैरो र पहेँलो भनेर है। अब त्यो मध्ये यो पहेँलो सिन्दुरेको चाहिँ अल्टरनेट होस्ट भन्यो यहाँ है। अल्टरनेट होस्ट भनेको यसलाई मैले नेपालीमा पनि राखेँ यहाँनिर। अल्टरनेट होस्टलाई के भन्छ भन्दा वैकल्पिक आश्रयदाता है। वैकल्पिक आश्रयदाता चाहिँ कुन हो त भनेर सोध्यो। व्हिट नै हो कि अथवा बारबेरी हो कि अथवा बार्ली हो कि अथवा नेपियर हो कि, कुन चाहिँ हो त यसको अल्टरनेट होस्ट भनेर है। यसको राइट एन्सर के होला च्याट बक्समा लेख्दै गर्नु है त। ल डिबिए, ल फरक फरक आन्सर आयो यहाँनिर है। एबिडी, ल ठिक छ। ल एन्सर अझै आउँदैछ। ल अब यता है, वैकल्पिक आश्रयदाता अल्टरनेट होस्ट भन्ने बित्तिकै हामीले के बुझौँ, के बुझ्न पर्यो भन्दाखेरि यो जुन हामीले व्हिटमा लाग्छ भनेर भन्यौँ होइन, भनेको यो चाहिँ जुन येल्लो रस छ, पहेँलो सिन्दुरे छ, यो चाहिँ गहुँमा लाग्छ भनेर भन्यौँ है। अल्टरनेट भन्ने बित्तिकै, वैकल्पिक भन्ने बित्तिकै यसको गहुँ चाहिँ राइट एन्सर हुँदैन है। किन हुँदैन भन्दाखेरि अल्टरनेट होस्ट भनेको कस्तो भन्दा यो येल्लो रस्ट भनेको व्हिटमा लाग्यो होइन, व्हिट भनेको कुनमा पर्छ, ग्रामिनी फ्यामिलीमा पर्छ है। अब ग्रामिनी फ्यामिलीमा अथवा पोएसी फ्यामिलीमा पर्छ, त्यो पोएसी फ्यामिली बाहेकको अरू जुन अप्सनमा छ त्यो चाहिँ राइट एन्सर हुन्छ यस्तो केसमा है। वैकल्पिक भन्ने बित्तिकै हामीले यसलाई चाहिँ यो व्हिट बाहेक अरू भनेर यसरी बुझौँ है, अल्टरनेट भन्ने बित्तिकै। र यसको केसमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि बारबेरी भनेको चुत्रो, यसलाई नेपालीमा चुत्रो भनेर भन्छ है। बारबेरीलाई चुत्रो भनिन्छ। यसको अल्टरनेट होस् येल्लो रस्टको, हुनलाई ब्राउन रस्टको पनि चुत्रो नै हो होइन, तर यहाँ मैले क्वेसनमा चाहिँ येल्लो रस्ट भनेर मात्रै राखेँ। ब्राउन रस्टको, गहुँको रस्टहरूको सबैको केसमा चुत्रो चुत्रो भनेर आउँछ, बारबेरी बारबेरी भनेर आउँछ है। ल अल्टरनेट होस्ट भन्यो भने चुत्रो, जसलाई हामीले बारबेरी भनेर भन्छौँ। भन्नुको अर्थ यसले के भन्यो भन्दा यो क्वेसनले भनेको यदि येल्लो रस्ट केले गर्दा लाग्छ भन्दा पुक्सिनिया नामको ढुसीले गर्दा लाग्छ है। पुक्सिनिया मात्रै लेखेँ मैले, पुक्सिनिया स्टाइरिफर्मिस हो, पुक्सिनिया एसपी मात्रै लेखेँ मैले यहाँनिर है। हो यो पोक्सिनिया नामको ढुसीले गर्दाखेरि पहेँलो सिन्दुरे लाग्यो गहुँमा हैन। अब त्यो गहुँ नभएको केसमा चाहिँ यो चाहिँ कहाँ गएर बस्छ त भन्दाखेरि गहुँ नभएको केसमा चाहिँ यो फङ्गसको जुन स्पोर छ त्यो चाहिँ बारबेरी लिफमा गएर बस्छ अथवा चुत्रोमा गएर बस्छ, यसरी भन्न खोजेको है। भनेको विट पायो भने विटमै बस्छ, यदि विट नभएको केसमा चाहिँ यसले आफ्नो लाइफ साइकल कहाँ पुरा गर्दो रहेछ त भन्दाखेरि बारबेरी लिफमा गर्दो रहेछ है, त्यो भन्न खोजेको है त। ल त्यसपछि अर्को क्वेसन नम्बर 6 मा है, गहुँ बालीमा एचएलबी भनेर कुन रोगलाई चिनिन्छ? गहुँ बालीमा एचएलबी भनेर कुन रोगलाई चिनिन्छ? अप्सन एमा लुजिस्मट, अप्सन बीमा रस्ट, अप्सन सीमा स्टिङ्किङ बन्ट र अप्सन डीमा ब्लाइट। क्वेसन नम्बर 6 को राइट एन्सर के हो? अलिकति क्वेसनहरू नयाँ नयाँ छन् है, ट्राई गर्नु है। ल धेरै साथीहरूको आन्सर आइसक्यो यसमा है, सिसिसी डी, सी र डी आयो धेरैकोमा है। अब यहाँनिर यसलाई के बुझौँ भन्दाखेरि एचएलबी भनेको हामीले सिट्रसमा पढेका छौँ है, धेरै जसो एचएलबी भन्ने बित्तिकै सिट्रसमा वाङलोङबिङ भनेको सिट्रस ग्रिनिङको अर्को नाम एचएलबी, एचएलबी भनेर सिट्रस ग्रिनिङको अर्को नाम पनि हो है। तर यो हामीले गहुँको केसमा भन्दैछौँ, सिट्रस ग्रिनिङको अर्को नाम एचएलबी हो भनेर त्यहाँ पनि पढेका छौँ हामीले है। ठिक छ, यो पनि गलत होइन है। तर क्वेसनले के भनेको छ भन्दा गहुँ बालीमै भनेर तोकेको छ यहाँनिर है। एचएलबी भनेको वाङलोङबिङ हो, सिट्रस ग्रिनिङको अर्को नाम हो, ठिक छ। एचएलबी कुन बालीमा लाग्छ भनेर त्यसरी पनि सोधेको छ एकपटक है, फलफुलतिरबाट। तर हामीले यहाँ के पढ्दैछौँ भन्दाखेरि क्वेसनमै गहुँ भनेर भनिसक्यो है। भनेको गहुँको केसमा चाहिँ एचएलबी भनेर हामीले केलाई चिन्छौँ फेरि भन्दाखेरि गहुँको केसमा चाहिँ ब्लाइटलाई है, गहुँमा लाग्ने ब्लाइट छ जुन, यो ब्लाइटलाई चाहिँ हामीले के भन्छौँ भन्दा फोलियर ब्लाइट भनेर पनि भन्छ है। एचएलबी भनेको हेलमिन्थोस्पेरियम लिफ ब्लाइट भन्न खोजेको है। हेलमिन्थोस्पेरियम नामको फङ्गसले गर्दा लाग्छ यो ब्लाइट, त्यही भएर यसलाई हामीले हेलमिन्थोस्पेरियम लिफ ब्लाइट भनेर पनि भन्छौँ है। यो चाहिँ विशेष गरिकन यसको अर्को नाम फोलियर ब्लाइट भनेर नि भन्छ। र यो चाहिँ कहाँ बढी लाग्छ भन्दा यो चाहिँ विशेष गरिकन तराई क्षेत्रमा बढी लाग्छ गहुँको फोलियर ब्लाइट चाहिँ है। ल अरू लुजिस्मटको बारेमा त धेरै पढिसक्यो है, फङ्गसले गर्दा लाग्छ लुजिस्मट होइन। रस्टको बारेमा अघि भर्खर अगाडि पनि भन्यो, पोक्सिनिया नामको फङ्गसले गर्दा लाग्छ है। स्टिङ्किङ बन्ड भनेको यसलाई गनाउने कालो पोके भनेर भन्छौँ। स्टिङ्किङ बन्ड भनेको कुहिएको माछा जस्तो गनाउँछ स्टिङ्किङ बन्डमा, त्यही भएर स्टिङ्किङ किन भनियो त भन्दाखेरि कुहिएको माछा जस्तो गनाउँछ, त्यही भएर यसलाई स्टिङ्किङ बन्ड भनेर भनियो। यो चाहिँ टिलेटिया नामको ढुसीले गर्दा लाग्छ है। लाग्न चाहिँ यहाँ भएका अप्सनमा भएका सबै रोगहरू ढुसीले गर्दा नै लाग्ने हुन्। लुजिस्मट पनि ढुसीले गर्दा लाग्छ, रस्ट पनि ढुसीले गर्दा लाग्छ, स्टिङ्किङ बन्ड पनि ढुसीले गर्दा लाग्छ है। तर एचएलबी भन्ने बित्तिकै हामीले अब सुन्तलातिर आयो भने सिट्रस ग्रिनिङ, गहुँको केसमा आयो भने हेलमिन्थोस्पेरियम लिफ ब्लाइट, जसलाई हामीले ब्लाइट मात्रै पनि भनेर भनिँदो रहेछ है। ल अर्को क्वेसन, सिम्पल क्वेसन हो यो त, धेरै पटक सुनिरहेको। क्वेसन नम्बर 7, UG99 के हो? UG99 के हो? अप्सन एमा गहुँको जात, ल सरी थोरै डिस्टर्ब भयो। ल हामी क्वेसन नम्बर 7 मा छौँ यहाँ है। UG99 के हो भनेर अप्सन एमा गहुँको जात हो कि, अप्सन बीमा गहुँको रोग हो कि, अप्सन सीमा गहुँको विकृति हो कि, अथवा माथिका सबै के हो भनेर यसरी भनेको छ है। ल ठिक छ, कर्णालीमा सोधेको थियो भन्नुभयो, यो सोधिराख्ने क्वेसनमा पर्छ है, एकदम सिम्पल क्वेसन हो हुन चाहिँ, तर धेरैजना फेरि कन्फ्युज हुने क्वेसनमा पनि पर्छ यो है। अब यसमा UG99 भन्ने बित्तिकै यो भनेको गहुँको ब्ल्याक रस्ट हो, गहुँको कालो पोके है, गहुँको ब्ल्याक रस्टको अर्को नाम हो है। ब्ल्याक रस्टलाई नै हामीले के भन्छौँ भन्दा UG99 भन्छौँ है। UG99 र ब्ल्याक रस्ट भनेको एउटै जात हो, तर एउटै कुरा हो है। भनेको गहुँको कालो पोकेलाई नै हामीले के भन्दो रहेछौँ भन्दाखेरि गहुँको कालो पोके, सरी कालो पोके होइन है, कालो सिन्दुरे है, मैले कालो पोके भने अघि, गहुँको कालो सिन्दुरेलाई नै हामीले के भन्दो रहेछौँ भन्दाखेरि UG99 भनेर भन्छौँ। त्यही भएर यसको राइट एन्सर के हुन्छ भन्दाखेरि गहुँको रोग है। भनेको ब्ल्याक रस्ट केले गर्दा लाग्छ भन्दा पोक्सिनिया ग्रामिनिस नामको ढुसीले गर्दा लाग्छ। त्यही भएर मैले एउटा यहाँनिर अस्ति के भनेको छु यसमा भन्दाखेरि BGRI भनेर एउटा कुरा गरेको थिएँ त्यहाँ है क्लासमा। BGRI भनेको यो धेरैले ए भन्नुभएको छ यसको एन्सर होइन, है ल केही साथीहरूले ए भन्नुभएको रहेछ, यसको एन्सर ए होइन है, गहुँको जात होइन, UG99 भनेको जात होइन, तर UG99 अवरोधक जात कुन हो भनेर सोधिरहेको हुन्छ। UG99 अवरोधक जात भन्यो भने चाहिँ विजय है, गहुँको विजय भन्ने जात UG99 अवरोधक जात हो। यो धेरै सोधिरहेको हुन्छ। UG99 भनेको हामीले UG99 भनेको यसको अवरोधक जात विजय भनेर यो पढिरहेको भएर UG99 भनेको जात हो कि भन्ने कन्सेप्ट आउन सक्छ होइन, तर जात होइन है। यो BGRI भनेको यो एउटा अवार्ड हो, बोरलाग ग्लोबल रस्ट इनिसिएटिभ भन्ने अवार्ड छ है। यो बोरलाग ग्लोबल रस्ट इनिसिएटिभ भन्ने अवार्ड चाहिँ यो नार्कका 5जना साइन्टिस्टहरूले सन् 2012मा है, सन् 2012मा नेपाल कृषि अनुसन्धान परिषदका 5जना वैज्ञानिकहरूले चाहिँ यो विजय भन्ने जात चाहिँ कालोपोकेसँग चाहिँ प्रतिरोधी छ भनेर विकास गरे बापत चाहिँ सन् 2012मा BGRI award प्राप्त गरेका थिए, BGRI पुरस्कारले चाहिँ सम्मानित भएका थिए है। 2012, सन् 2012मा चाहिँ यो BGRI भन्ने अवार्ड 2012मा स्थापना भएको हुन चाहिँ होइन, स्थापना भएको पहिलो वर्ष नै चाहिँ यो नेपाल कृषि अनुसन्धान परिषदको 5जना वैज्ञानिकहरूलाई चाहिँ दिएको हो है। यो के गरे बापत दिएको हो भनेर कहिलेकाहीँ सोध्दैला, यो नार्कसँग सम्बन्धित छ, त्यही भएर नार्कको लागि महत्त्वपूर्ण हुनसक्छ। यो विजय जात विकास गरे बापत है, त्यही भएर विजय जातलाई हामीले UG99 resistant variety भनेर भन्छौँ है त। ल क्वेसन नम्बर 8मा purple blotch is the disease of भन्यो है। Purple blotch is the disease of option एमा ओनियन, अप्सन बीमा कार्डामम, अप्सन सीमा सरी अप्सन बीमा जिन्जर, सीमा कार्डामम र डीमा टर्मेरिक। पर्पल ब्लच भन्ने यो महत्त्वपूर्ण रोग छ है। पर्पल ब्लच भनेको कुनको हो भन्ने कुरा, प्याजको हो कि होइन, अथवा जिन्जरको हो कि कार्डाममको हो कि टर्मेरिकको हो कि के को हो भनेर सोध्यो पर्पल ब्लच भनेको है। ल अब यो धेरै सुनिराख्नु भयो होला तपाईँले है। पर्पल ब्लच भन्ने बित्तिकै के आउन पर्यो भन्दाखेरि यहाँ अप्सनमा ओनियन मात्रै छ है, त्यही भएर पर्पल ब्लच अफ ओनियन भन्छौँ हामीले, नाममै भन्दाखेरि पर्पल ब्लच अफ ओनियन भनेर भन्छौँ है। तर यो लाग्न चाहिँ फेरि गार्लिकमा पनि लाग्छ है, भनेको प्याज लसुन, यो प्याज लसुनको जातहरूमा लाग्छ। कहिलेकाहीँ ओनियन भनेर नदिएर त्यो बेला लसुन मात्रै भनेर राखिदिएला है, विशेष गरिकन लाग्न चाहिँ ओनियनमा नै लाग्ने हो है। यो केले गर्दा लाग्छ भन्दाखेरि अल्टरनेरिया पोरी नामको फङ्गसले गर्दा। यो अल्टरनेरिया पोरी भनेको फङ्गस हो है। यो फङ्गसले गर्दाखेरि चाहिँ प्याजमा चाहिँ पर्पल ब्लच लाग्छ है। पर्पल ब्लच अफ ओनियन अथवा पर्पल ब्लच अफ ओनियन केले गर्दा लाग्छ भनेर यसरी पनि भन्दैला। केले गर्दा लाग्दो रहेछ भन्दाखेरि अल्टरनेरिया पोरी भनेको यो चाहिँ के हो भन्दा यो चाहिँ फङ्गस हो है। अल्टरनेरिया पोरी नामको फङ्गसले गर्दा लाग्छ। ल ल त्यसपछि क्वेसन नम्बर 9 मा Chinese citrus fruit fly, Chinese citrus fruit fly Bactrocera minax किरा व्यवस्थापनको लागि उपयुक्त व्यवस्थापन विधि कुन हो? किराको लागि उपयुक्त व्यवस्थापन विधि कुन हो है? ल Chinese citrus fruit fly, Chinese citrus fruit fly मैले अङ्ग्रेजी पनि लेखेँ, यसलाई नेपालीमा पनि लेखेँ। ब्याक्ट्रोसेरा मिनाक्स भनेर यहाँ लेखेको छु, यो भनेको यसको वैज्ञानिक नाम हो है। मैले यो क्वेसनमै अलिकति अर्को क्वेसनलाई पनि इन्क्लुड गराइदिएको छु है। यो चाइनिज सिट्रस फ्रुट फ्लाईको वैज्ञानिक नाम के हो मात्रै भनेर यसरी सोध्न सक्छ है। चाइनिज सिट्रस फ्रुट फ्लाईको वैज्ञानिक नाम के हो भनेर सोध्यो भने ब्याक्ट्रोसेरा मिनाक्स, मैले त्यसलाई यहीँनिर राखेँ है।
अब यसको व्यवस्थापनको लागि उपयुक्त विधि कुन हो भनेर अप्सन एमा मिथाइल युजिनलको प्रयोग भनेर भनेको छ। अप्सन बीमा प्रोटिनयुक्त चारो जसलाई प्रोटिन बेड भनेर भन्छौँ हामीले अङ्ग्रेजीमा, त्यसको प्रयोग भनेको छ। अप्सन सीमा माथिका दुवै भनेर भनेको छ र डीमा कुनै पनि होइन भनेर यसरी भनेको छ है। के हुन्छ होला यसको राइट एन्सर च्याट बक्समा लेख्नु है त। ल सी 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 बी, ल ट्राई गर्नु, ट्राई गर्नु। मैले अस्ति क्लासमा पढाउँदाखेरि यो चाइनिज सिट्रस फ्रुट फ्लाईलाई अलिकति धेरै फोकस गरेर पढाएँ है। यो इक्जामको हिसाबले अहिलेको लागि यो नार्कको लागि पनि लोकसेवाको लागि पनि दुवैको लागि एकदमै धेरै महत्त्वपूर्ण किरा है। यसको एमसिक्यूको लागि पनि दोस्रो रिटर्नको लागि पनि यसको व्यवस्थापन विधि लेख्नुहोस् भन्ला अथवा लक्षण भन्ला होइन, अथवा लाइफ साइकल भन्ला है। यो दुवै कुराहरू महत्त्वपूर्ण छ इक्जामको हिसाबले। मैले त्यही भएर क्लासमा अलिकति बढी फोकस गरेको छु यसको है। अब यहाँनिर क्लासमा पनि भने मैले, कतिले याद गर्नुभयो कतिले बिर्सिनु भयो होइन। एन्सर चाहिँ धेरै फरक फरक आयो यहाँनिर यसमा है। पहिलो माथिकै वैज्ञानिक नाम त अघि पनि भने मैले, वैज्ञानिक नाम यसको याद गर्नुपर्छ। ब्याक्ट्रोसेरा मिन्याक्स भनेको चाइनिज सिट्रस फ्रुट फ्लाई। कुन यसको अर्डर के हो भन्दा यसको अर्डर भनेको डिप्टेरा हो है। डिप्टेरा वर्गमा पर्छ, DIPTRA Diptera वर्गमा पर्छ यो है। भनेको झिँगाहरू पनि डिप्टेरा वर्गमा पर्छन्, यो फ्रुट फ्लाईहरू सबै डिप्टेरा वर्गमा पर्छ। र यसको लागि मिथाइल युजिनलले काम गर्दैन, मैले अस्ति पनि भने है, मिथाइल युजिनलले काम गर्दैन यसको लागि। त्यही भएर हामीले यहाँ अप्सन सीमा माथिका दुवै भनेर भनेको छ होइन। यदि यो क्वेसनमा फ्रुट फ्लाई मात्रै भनेर भनेको भए अथवा चाइनिज सिट्रस फ्रुट फ्लाई नभनेर फ्रुट फ्लाई मात्रै भनेर भनेको भए त्यो बेला दुवै एन्सर हुन्थ्यो है। तर क्वेसनले के भन्यो भन्दा चाइनिज सिट्रस फ्रुट फ्लाई भनेर भनेको छ, त्यही भएर चाइनिज सिट्रस फ्रुट फ्लाईलाई मिथाइल युजिनलले कामै गर्दैन है। हामीले बजारमा पाइने पासोहरू भनेर पढ्दै गर्दा मिथाइल युजिनलमा के पढ्छौँ भन्दाखेरि मिथाइल युजिनल भन्ने बित्तिकै सुन्तला जातमा लाग्ने औँसा भनेर पढ्छौँ होइन। तर सुन्तला जातमा लाग्ने सबै औँसालाई काम गर्छ, तर चाइनिज सिट्रस फ्रुट फ्लाई मात्रै यसलाई चाहिँ प्रयोग गर्दैन। त्यही भएर यसको व्यवस्थापन विधिको लागि उपयुक्त विधि भनेको प्रोटिनयुक्त चारो, जसलाई हामीले प्रोटिन बेड भनेर भन्छौँ है। अब यो प्रोटिन बेडमा मैले त्यहाँनिर धेरै कुराहरू गरेँ। प्रोटिन बेडमा के के बनाएर के के मिसाएर बनाइएको हुन्छ, यसमा कुन विषादी मिसाइएको हुन्छ होइन, त्यसपछि यसको प्रयोग गर्ने दर कति हो, पानीसँग कुन रेसियोमा मिसाइन्छ है, सुन्तला जातमा सबै बोटमा प्रयोग गर्ने हो कि कुनमा प्रयोग गर्ने हो, यसले भालेलाई मात्रै एट्र्याक्ट गर्ने हो कि पोथीलाई मात्रै एट्र्याक्ट गर्ने हो, त्यो धेरै कुराहरू चाहिँ मैले क्लासमा पनि भनिसकेँ है। कतिपय साथीहरूलाई याद होला, याद छैन भने यसको चाहिँ हेर्नु होला। यसको सी हुँदैन है, मैले अघि पनि भने यदि यसको क्वेसनमा फ्रुट फ्लाई मात्रै भनेर भनेको भए त्यो बेला सी भनिन्थ्यो हामीले होइन, तर चाइनिज सिट्रस फ्रुट फ्लाई भनेर तोकेर दिएको छ। यसको लागि हामीले प्रोटिनयुक्त चारो, प्रोटिन बेड है। र यसको लाइफ साइकल 1 वर्षको छ है। अस्ति पनि भने मैले, यो चाहिँ एक पुस्ते किरा हो जसलाई युनिभोल्टाइन भनेर भन्छौँ। यसको वयस्क निस्किने समय भनेको अहिले यो बेला चैत वैशाखको समयमा वयस्क निस्किने समय हो। त्यही भएर वयस्क निस्केको 10 देखि 15 दिन पछाडि चाहिँ हामीले प्रोटिन बेड प्रयोग गर्नुपर्छ। भनेको प्रोटिन बेड प्रयोग गर्ने समय पनि अहिले नै हो है। लाइफ साइकल 1 वर्ष, युनिभोल्टाइन भनेर भन्छौँ यसलाई है त। त्यो कुराहरू धेरैलाई याद होला पनि है। ल अब क्वेसन नम्बर 10 मा है, which insect is also known as lemon dog भनेर छ है। Which insect is also known as lemon dog भनेर के भन्यो क्वेसनले भन्दाखेरि लेमन डग भनेर तलका मध्ये कुन किरालाई चिनिन्छ भनेर भन्न खोजेको। यो अहिलेसम्म सुन्नु भएको छैन होला कसैले पनि है। कसैले सुन्नु भएको छ भने ट्राई चाहिँ गर्नु होला। एन्सर त यहीँ छ, चारवटा अप्सन यहीँ छ, चारवटा मध्ये एउटा राइट एन्सर हो भने पछाडि कमसेकम ट्राई चाहिँ गर्नु होला है। ल बी भनेर आयो, ए आयो, बी आयो। ल ठिक छ, यो धेरैले सुन्नु भएको छैन यो, त्यही भएर म सिधै एन्सरतिर गएँ है। लेमन डग भनेको यस्तो छ है, यहाँनिर अब क्वेसन जस्तो सोध्यो एन्सरको यो किराको नाममै एन्सर छ है। एउटा ग्रिन स्टिङ बग भनेको सुन्तलामा लाग्ने पतेरोलाई हामीले ग्रिन स्टिङ बग भन्छौँ।
सिट्रस सिला भनेको सुन्तलामा लाग्ने सिला, जुन चाहिँ सिट्रस ग्रिनिङको भेक्टर पनि हो हैन। त्यस्तै अर्को लेमन बटरफ्लाई भनेर भन्यौँ हामीले। लेमन बटरफ्लाई भनेको सुन्तलाको ठुलो पुतली, हरियो ठुलो हरियो पुतली भनेर भन्छौँ नेपालीमा यसलाई। अर्को सिट्रस एफिड भनेको सुन्तलाको लाई भइहाल्यो है। अब माथि नै क्वेसनमा लेमन भनेर आइसकेको छ, यति भनेर लेमन भनेर आउने बित्तिकै यहाँ तल अप्सनमा लेमन भनेरै छ यहाँनिर है। अथवा यसलाई फेरि नेपालीमा राखेको भए चाहिँ अलिकति गाह्रो हुन सक्थ्यो होइन। नेपालीमा चाहिँ के भन्छौँ भन्दा सुन्तलाको ठुलो हरियो पुतली भनेर भन्छ नेपालीमा चाहिँ है। त्यसरी राख्दाखेरि अलिकति गाह्रो पर्थ्यो, त्यही भएर लेमन बटरफ्लाई भनेको यसको अर्को नाम चाहिँ लेमन डग पनि भनेर भनिन्छ। एउटै नाम हो, लेमन डग र लेमन बटरफ्लाई भनेको एउटै नाम हो। यो अङ्ग्रेजीबाट सजिलो छ, लेमन डग भन्ने बित्तिकै नाममै लेमन आइसक्यो, किराको नामको अगाडि पनि लेमन नै आउँछ, लेमन बटरफ्लाई है। ल त्यसपछि अर्को क्वेसन नम्बर 11 मा है, ट्यामारागिया रेडिएटा कुन किराको परजीवी किरा हो भनेर है। यो कसैले सुन्नु भएको होला, कसै कसैले सुन्नुभयो होला। आज मैले क्वेसन अलिकति नयाँ नयाँ क्वेसनै राखेको छु है। अप्सन चाहिँ अघि माथिकैवाला छ, ट्यामारागिया रेडिएटा भनेको परजीवी किरा हो है। त्यही भएर क्वेसनमा के भन्यो भन्दा कुन किराको परजीवी किरा हो भन्नुको अथवा ट्यामारागिया रेडिएटा के हो भन्यो भने ट्यामारागिया रेडिएटा भनेको परजीवी किरा हो। यो महत्त्वपूर्ण किरा हो परजीवीभित्र पनि। अब कुन किराको परजीवी हो भन्दा एउटा ग्रिन स्टिङ बग छ यहाँ, अर्को citrus psylla, lemon butterfly, citrus aphid. कुनको परजीवी किरा होला ट्यामारागिया रेडिएटा भनेको? च्याट बक्समा लेख्दै गर्नु है। ल बी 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 भन्नुभएको छ, ए पनि आछ। ल यो ट्यामारागिया रेडिएटा भन्ने परजीवी किरा चाहिँ के को हो भन्दाखेरि यो चाहिँ सिट्रस सिलाको हो है। सिट्रस सिला भनेको सुन्तलामा लाग्ने सिला भन्छौँ नि हामीले होइन। सिट्रस सिलाको परजीवी किरा चाहिँ ट्यामारागिया रेडिएटा हो। भन्नुको अर्थ के हो भन्दाखेरि सिट्रस सिला चाहिँ हाम्रो लागि असर गर्ने किरा भयो होइन। र यो व्यवस्थापनको लागि चाहिँ हामीले के पाल्नु पर्दो रहेछ भन्ने ट्यामारागिया रेडिएटा भन्ने किरालाई चाहिँ फिल्डमा लगेर छोडियो भने यो ट्यामारागिया भन्ने किराले चाहिँ सिट्रस सिलालाई चाहिँ खाइदिँदो रहेछ। त्यही भएर सिट्रस सिलाको परजीवी भन्नुको अर्थ सिट्रस सिलालाई चाहिँ केले खाँदो रहेछ त भन्दा ट्यामारागिया रेडिएटा भन्ने किराले चाहिँ खाँदो रहेछ है। ट्यामारागिया रेडिएटा के हो भन्दा परजीवी हो। यसले कुन किरालाई खान्छ भन्दाखेरि सिट्रस सिलालाई खान्छ अथवा सुन्तलामा लाग्ने सिलालाई चाहिँ खाँदो रहेछ है। यो नारको लागि महत्त्वपूर्ण छ ट्यामारागिया भन्ने, लोकसेवाको लागि खासै महत्त्वपूर्ण छैन है। त्यसपछि अर्को क्वेसन नम्बर 12 मा सिट्रस ग्रिनिङको लक्षण तलका मध्ये कुन भनाइ सही छ? सिट्रस ग्रिनिङको लक्षणमा तलका मध्ये कुन भनाइ सही छ? अप्सन एमा पातको बिचमा नसाको दुवैतिर फरक फरक किसिमको पहेँलो हुने, जसलाई हामीले एसिमेट्रिकल येल्लोइङ भनेर पनि भन्छौँ अङ्ग्रेजीमा। त्यसपछि अर्को छ पातको बिचको नसाको दुवैतिर एकै किसिमको पहेँलो हुने, जसलाई हामीले सिमेट्रिकल येल्लोइङ भनेर भन्यौँ। र माथिको दुवै सही अथवा माथिको दुवै गलत, कुन हुन्छ होला यसको राइट एन्सर? ल सिट्रस ग्रिनिङको लक्षणमा है, मैले सिट्रस ग्रिनिङको लक्षण पढाउँदाखेरि त्यहाँनिर पनि भनेको छु है, पातमा कस्तो लक्षण देखिन्छ भन्ने कुरा गर्दाखेरि त्यही कुरालाई यहाँनिर क्वेसनमा सोध्यो। माथिको दुवै हो कि अथवा माथिको कुनै पनि होइन हो कि अथवा कुन चाहिँ राइट एन्सर हो सिट्रस ग्रिनिङको लक्षणमा? किन हो यसमा त धेरै साथीहरूले एन्सर भन्नु भएन त, एन्सर थाहा भएन कि किन हो? क्वेसन गाह्रो भयो कि? ल 12को बी डी ए, ल ए हो फिक्स भन्नुभएको छ है। ल अब एन्सरतिर गएँ है त म। यसको राइट एन्सर चाहिँ ए नै हो है। राइट एन्सर चाहिँ ए हो। किन भन्दा अब तपाईँलाई सिट्रस ग्रिनिङको लक्षण लेख्नुहोस् भन्यो भने सिट्रस ग्रिनिङको लक्षणमा पातको बिचको नसाको दुवैतर्फ फरक फरक किसिमको पहेँलो हुने भनेको यसलाई एसिमेट्रिकल येल्लोइङ भन्छौँ। भनेको पातमा त नसा हुन्छ नि, त्यो नसाको दुवैतिर चाहिँ एकै किसिमको पहेँलो हुँदैन, कुनैपट्टि धेरै होला कुनैपट्टि थोरै होला, त्यसलाई एसिमेट्रिकल येल्लोइङ भनेर भन्यौँ हामीले है। यो सिट्रस ग्रिनिङको एउटा मुख्य लक्षणभित्र पर्छ है। र अस्ति पनि भने मैले सिट्रस ग्रिनिङको लक्षण चाहिँ कुन न्युट्रिएन्टको कमीसँग अथवा कुन खाद्य तत्त्वको कमीसँग उस्तै देखिन्छ भन्दाखेरि जिङ्क भन्छौँ नि हामीले, जिङ्क तत्त्वको कमीसँग सिट्रस ग्रिनिङको लक्षण उस्तै देखिन्छ है। तलका मध्ये सिट्रस ग्रिनिङको लक्षण कुन खाद्य तत्त्वसँग मिल्दोजुल्दो हुन्छ भनेर यसरी पनि भन्ला कहिलेकाहीँ। जिङ्क भन्ने तत्त्वले देखिने कमी र सिट्रस ग्रिनिङले देखिने कमी चाहिँ सबै लक्षणमा उस्तै हुन्छ, तर यो पातको दुवैतिर पहेँलो हुने केसमा चाहिँ यो पातको दुवैतिर नसाको फरक फरक पहेँलो एसिमेट्रिकल येलोइङ चाहिँ सिट्रस ग्रिनिङको केसमा हुन्छ। तर यदि जिङ्कले गर्दाखेरि त्यसमा चाहिँ कुनै लक्षण देखिएको हो भने त्यो जिङ्कले गर्दा देखिएको लक्षणमा चाहिँ यस्तो लक्षणहरू देखिन्छ, सिमेट्रिकल येलोइङ हुन्छ, पातको दुवै नसातिर बराबर पहेँलो हुन्छ यदि जिङ्कले गर्दा हो भने। नत्र यदि सिट्रस ग्रिनिङै हो भने चाहिँ त्यो बेला चाहिँ पातको दुवैतर्फ चाहिँ फरक फरक किसिमको पहेँलो हुन्छ, जसलाई एसिमेट्रिकल येलोइङ भनेर भन्छौँ हामीले है। ल, त्यसपछि अर्को तरकारी बालीको जरा गाँठा पर्ने रोग के कारणले गर्दा लाग्छ? तरकारी बालीको जरा गाँठा पर्ने रोग, यसलाई रुट not भनेर भन्यौँ हामीले। यो के कारणले गर्दा लाग्छ? यो त एकदम सिम्पल क्वेसन हो। एमा फङ्गस, बीमा ब्याक्टेरिया, सीमा भाइरस, डीमा नेमाटोड। यो त सबैले मिलाउनुहुन्छ होला, सामान्य क्वेसन हो यो है, धेरै सोधिराख्ने। ल, यसमा सबैको राइट एन्सर आयो है। रुट not भन्ने बित्तिकै हामीले खासमा रुट not nematode भनेर भन्छौँ होइन। यो नेमाटोडको नाम चाहिँ मेलोइडोगाइनी इन्कग्नाटा भनेर भन्छ है, INCOGNAT, Meloidogyne इन्कग्नाटा यो नेमाटोडको नाम हो। यो नेमाटोडले गर्दाखेरि के लगाउँछ भन्दाखेरि तरकारी बालीहरूमा जरा गाँठा पर्छ, जसलाई हामीले रुट not भनेर भन्छौँ अथवा रुट not nematode भनेर भन्छौँ। यो के कारणले गर्दा लाग्छ भन्दाखेरि नेमाटोडको कारणले गर्दा लाग्छ। अर्को एकदमै यहाँ सोधिराख्ने क्वेसन भनेको यो रुट not nematode व्यवस्थापनको लागि उपयुक्त पासो बाली कुन हो भनेर सोधिरहेको हुन्छ। त्यो सोध्यो भने म्यारिगोल्ड, जसलाई हामीले सयपत्री भनेर भन्छौँ है। यदि क्वेसनमा नेमाटोड भनेर देखियो त्यो बेला अप्सनमा म्यारिगोल्ड अथवा कि त सयपत्री कि त सूर्यमुखी है, कि त म्यारिगोल्ड कि त सनफ्लावर है, यो दुईटा कुराहरू यसमा जोडिने कुराहरू हो। ल, त्यसपछि क्वेसन नम्बर 14 मा अर्को अमेरिकन फल आर्मीवर्म व्यवस्थापनको लागि पातमा झिल्ली सहितको प्वाल, जसलाई पेपरी विन्डो भनेर भन्यौँ हामीले, लक्षण देखा परेमा कुन विषादी प्रयोग गर्न सिफारिस गरिएको छ? अप्सन एमा एजाडिरास्टिन, अप्सन बीमा इमिडाक्लोप्रिड, अप्सन सीमा इमामेक्टिन है, अप्सन सीमा इमामेक्टिन बेन्जोएट र अप्सन डीमा अल। कुन हुन्छ होला राइट एन्सर? ल, अल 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 भन्नुभएको छ, सिसिसी भन्नुभएको छ। ल ल ल, के हुन्छ होला राइट एन्सर भन्दै गर्नु है, धेरैले एन्सर दिनुभएको छ दिन चाहिँ। ल, यसमा चाहिँ कसैले राइट एन्सर दिनु भएन है। यसमा एन्सर चाहिँ धेरै आयो, तर एन्सर धेरै आयो तर कसैको राइट एन्सर आएन, मैले कसैको राइट एन्सर देखिनँ यहाँनिर है। ल, यसको राइट एन्सर चाहिँ ए हो है। अब ए हो भन्दाखेरि फेरि अचम्म पर्नु होला धेरै होइन। ल ठिक छ, एकजनाले राइट एन्सर भन्नुभएको रहेछ। ल ठिक छ है। यसमा यस्तो है, क्वेसनले के भन्यो भन्ने कुरा यहाँनिर म केही कुराहरू भन्छु है। अब अमेरिकन फौजी किराको लागि भनेर भनेको छ क्वेसनले, अमेरिकन फल आर्मीवर्मको लागि है। यहाँनिर सिम्टम्स तोकेर दिएको छ है यसले, पातमा झिल्ली सहितको प्वाल भनेर यसलाई पेपरी विन्डो भनेर दिएको छ। यो भनेको पातमा सुरुवाती अवस्थामा चाहिँ पातमा साना साना प्वालहरू पार्छ, त्यो जसलाई हामीले पेपरी विन्डो भनेर भन्छौँ। यो लक्षण देखेमा चाहिँ कुन विषादी प्रयोग गर्ने भनेर भन्यो भने यो बेला चाहिँ हामीले एजाडिरास्टिन प्रयोग गर्ने हो है।
तर योभन्दा पछाडि अब चाहिँ असर एकदमै बढी हुन थाल्यो भने त्यो बेला चाहिँ कुन विषादी प्रयोग गर्ने हो त भन्दा त्यो बेला फेरि एजाडिराचिनले काम गर्दैन। यो चाहिँ पेपरी विन्डोमा मात्रै हो एजाडिराचिनले है, योभन्दा पछाडि एजाडिराचिनले काम गर्दैन। तर क्वेसनमा तपाईँलाई सिड ट्रिटमेन्टको लागि भनेर सोध्यो भने फेरि है, भनेको अमेरिकन फौजी किराको लागि बिउ उपचारको लागि उपयुक्त विषादी कुन हो भन्यो भने त्यो बेला फेरि इमिडाक्लोप्रिडले बिउ उपचार गर्छौँ हामीले है। इमिडाक्लोप्रिडले बिउ उपचार गर्दा सुरुको 3 हप्ताको जुन बेर्ना हुन्छ त्यसलाई चाहिँ हामीले बचाउन सकिन्छ। फेरि 3 हप्ताभन्दा पछाडिको लागि इमिडाक्लोप्रिडले बिउ उपचार गरेको काम गर्दैन है, 3 हप्तासम्मको लागि मात्रै हो। 1 केजीलाई 4 ml का दरले प्रयोग गर्छौँ हामीले बिउ उपचार गर्दा। अब फेरि अर्को अमेरिकन फौजी किराको लागि उपयुक्त विषादी कुन हो भन्यो भने त्यो बेला फेरि इमिडाक्लोप्रिड हुन्छ है। अमेरिकन फौजी किरा अमेरिकन फलार्मियम व्यवस्थापनको लागि उपयुक्त विषादी कुन हो मात्रै भन्यो भने त्यो बेला इमामेक्टिन बेन्जोइट। बिउ उपचारको लागि कुन हो भन्यो भने इमिडाक्लोप्रिड है। अब पेपरी विन्डो झिल्लीसहितको प्वाल देखिने बेला चाहिँ कुन हो भन्यो भने त्यो बेला फेरि एजाडिरास्टिन। यो क्वेसन कसरी सोध्छ त्यो अनुसार यसको एन्सर चाहिँ फरक फरक हुन्छ है त। ल क्वेसन नम्बर 15 मा फेरि अर्को आयो है, अमेरिकन फौजी किराकै केसमा आयो फेरि। अमेरिकन फौजी किरा व्यवस्थापनको लागि तान्ने र धकेल्ने प्रविधि पुस पुल स्ट्राटेजी अन्तर्गत अन्तर्बाली इन्टरक्रपिङ र पासोबाली ट्र्याप क्रपिङको रूपमा कुन कुन बाली प्रयोग गरिन्छ? अप्सन एमा नेपियर र डेस्मोडियम, अप्सन बीमा डेस्मोडियम र नेपियर, अप्सन सीमा नेपियर र नेपियर, अप्सन डीमा डेस्मोडियम र डेस्मोडियम। राइट एन्सर के होला यसको? अमेरिकन फौजी किरा व्यवस्थापनको लागि पुसपुल स्ट्राटेजी है, एउटा यहाँनिर बुझौँ है, यो पुसपुल स्ट्राटेजी तान्ने धकेल्ने प्रविधि कुन किरा व्यवस्थापनको लागि प्रयोग गरिन्छ भन्ला त्यो बेला अमेरिकन फौजी किराको लागि हो यो पुसपुल स्ट्राटेजी है। अब यसको लागि अन्तर्बालीको रूपमा कुन बाली प्रयोग गर्ने भनेर मात्रै पनि सोध्ला कहिलेकाहीँ, अन्तर्बाली भनेको इन्टरक्रपिङ, कहिलेकाहीँ पासो बालीको रूपमा कुन बाली प्रयोग गर्ने भनेर मात्रै पनि सोध्ला अमेरिकन फौजी किराको केसमा। यहाँनिर क्वेसनमा दुवै सोध्यो, अन्तर्बाली र पासो बाली भनेर है, भनेर सोधेपछि त्यहाँ तल अप्सनमा हेर्नु, अप्सनमा दुईटा एन्सर राइट छ तर क्रम फरक छ है, दुईटा एन्सर राइट छ, ए र बी दुवै राइट छ तर क्रम फरक छ है, एउटालाई अगाडि छ एउटालाई पछाडि राखेको छ। भन्नुको अर्थ यसमा कस्तो गरिन्छ भन्दाखेरि जुन डेस्मोडियम प्रयोग गर्छौँ हामीले, डेस्मोडियमलाई चाहिँ अन्तर्बालीको रूपमा प्रयोग गर्ने हो हामीले है, पासो बालीको रूपमा चाहिँ हामीले नेपियरलाई प्रयोग गर्छौँ। त्यही भएर यहाँ अप्सन एमा नेपियर अगाडि छ, डेस्मोडियम पछाडि छ है। नेपियरलाई हामीले अन्तर्बालीमा प्रयोग गर्ने होइन, नेपियरलाई पासो बालीमा प्रयोग गर्ने हो। बल्ल दोस्रोमा गएर मात्रै मिल्छ है क्वेसनले सोधे अनुसार। हुन त एमा ठ्याक्कै उल्टो छ, नेपियर अगाडि छ तर नेपियरलाई चाहिँ हामीले पासो बालीमा प्रयोग गर्ने हो। त्यही भएर डेस्मोडियमलाई अन्तर्बालीमा प्रयोग गरिन्छ, नेपियरलाई चाहिँ पासो बालीको रूपमा प्रयोग गरिन्छ। त्यही भएर एन्सर यसको बी हुन्छ है। अन्तर्बालीमा कुन प्रयोग गर्ने भन्यो भने अन्तर्बालीमा डेस्मोडियम, पासोबालीमा कुन प्रयोग गर्ने भन्यो भने पासोबालीमा नेपियर है त। अथवा तान्ने धकेल्ने प्रविधि कुन किराको लागि भन्यो भने अमेरिकन फौजी किराको लागि। ल अर्को क्वेसन नम्बर 16 मा है, अब एक दुईवटा क्वेसनहरू छन् त्यस पछाडि आजको क्लास बन्द गर्छौँ हामी है त। क्वेसन नम्बर 16 मा छ, ट्राइकोग्रामा परजीवी किरा विशेष गरी कुन किराको अन्डामा पालन गर्ने गरिन्छ? यो क्वेसन धेरैले सुन्नु भएको छैन होला, तर नारको लागि एकदमै धेरै महत्त्वपूर्ण क्वेसन हो है यो। ट्राइकोग्रामा परजीवी विशेष गरी कुन किराको अन्डामा पालन गरिन्छ? ट्राइकोग्रामा भनेको हामीलाई थाहा छ, ट्राइकोग्रामा भनेको परजीवी हो भन्ने हामी सबैलाई थाहा छ है। अब यसलाई त पाल्न पर्यो हामीले ल्याबमा होइन, ल्याबमा पाल्दाखेरि त यसलाई अन्डामा पाल्ने हो हामीले है। अब तलका मध्ये कुन किराको अन्डा चाहिँ प्रयोग गरिन्छ त ट्राइकोग्रामा पाल्नको लागि भनेर सोधेको हो क्वेसनले है। यो नारको लागि यो खुमलटारमा पनि पालन भइरहेको छ यो ट्राइकोग्रामा है। अब त्यसको लागि कुन किराको अन्डा भन्दाखेरि यसको लागि विशेष गरिकन चाहिँ हामीले धानको पुतली, जसलाई हामीले राइस मथ भनेर पनि भन्छौँ, यसको अन्डामा चाहिँ हामीले ट्राइकोग्रामा परजीवीलाई पालिन्छ है विशेष गरिकन। यो नारको लागि महत्त्वपूर्ण छ है यो क्वेसन, मैले अघि पनि भने ट्राइकोग्रामा भनेको नाकमा पालिराखिएको छ अहिले पनि। यसको लागि विशेष गरी प्रयोग गरिने अन्डा भनेको धानको पुतली, राइस मथ है। अर्को क्वेसन नम्बर 17 मा छ, नेपाल कृषि अनुसन्धान परिषदले ग्रिजको प्रयोग कुन किरा व्यवस्थापनमा सफल परीक्षण गरेको थियो है? नेपाल कृषि अनुसन्धान परिषदले ग्रिजको प्रयोग, तर हामीले चाहिँ मकैको च्याख्लामा प्रयोग गरिन्छन् भन्नुभयो, होइन, प्रयोग गर्नै नसक्ने भन्ने त होइन नि त, प्रयोग गर्न सकिन्छ तर बेस्ट कुनले हुन्छ भनेर सोधे हो क्या क्वेसनले। ल यो चाहिँ नार्कको यो 17 नम्बरको क्वेसन छ, यो चाहिँ नार्कको एकदमै रिसेन्ट क्वेसन हो है, नयाँ क्वेसन हो। नेपाल कृषि अनुसन्धान परिषदले ग्रिजको प्रयोग भनेको यो सर्लाहीमा गरेको रिसर्च हो हुन चाहिँ है, त्यसमा चाहिँ कुन किरा व्यवस्थापनलाई ग्रिजको प्रयोग गरेर पनि किरा व्यवस्थापन गर्न सकिन्छ भनेर भनिएको छ होइन। अब कुन किरालाई हो भन्दाखेरि अप्सन एमा फौजी किरा, अप्सन बीमा अमेरिकन फौजी किरा, अप्सन सीमा सुर्तीको पात खाने लार्भा र डीमा खुम्रे किरा भनेर यसरी छ है। अब मैले धेरै पटक भनिसकेँ, ल फौजी किरा र अमेरिकन फौजी किरा भनेको फरक कुरा हो है। फौजी किरा भनेको यसलाई आर्मी वर्म भनेर भन्छौँ हामीले, अमेरिकन फौजी किरा भनेको फल आर्मी वर्म भनेर भन्छौँ। यो दुईटा फरक किरा हुन् है। र यो ग्रिजको प्रयोग चाहिँ सर्लाहीमा यो अमेरिकन फौजी किराको लागि चाहिँ सफल परीक्षण गरिएको हो है। क्वेसनले कुन किरा व्यवस्थापनमा सफल परीक्षण गरिएको थियो भनेर सोधेको छ। अमेरिकन फौजी किरा, यसलाई छोटकरीमा हामीले FAW भनेर भन्छौँ, फल आर्मी वर्म, यसको व्यवस्थापनको लागि चाहिँ नार्कले सफल परीक्षण गरिसकेको छ। यो चाहिँ एकदम रिसेन्ट कुरा हो, अघिल्लो वर्ष मात्रै भएको हो, त्यही भएर नार्कको लागि महत्त्वपूर्ण हुनसक्छ है। ल अर्को क्वेसन नम्बर 18 पनि हेरिहालौँ है त। क्वेसन नम्बर 18 मा ओर्जिलस लेपिडस कुन किराको परजीवी किरा हो भनेर छ फेरि है। ओर्जिलस लेपिडस, यो किराको नाम सुन्नु भएको छ कि छैन ओर्जिलस लेपिडस भन्ने है? यो पनि खुमलटारको इन्टोमोलोजी डिभिजनमा पालन भइरहेको छ ओर्जिलस लेपिडस भन्ने, त्यही भएर त्यहाँ पालन भइराखेकाले यो इक्जामको लागि महत्त्वपूर्ण हुनसक्छ भनेर मैले यसरी यो क्वेसनमा राखेँ है। ओर्जिलस लेपिडस कुन किराको परजीवी किरा हो? कतै सुन्नु भएको छ यो ओर्जिलस लेपिडस भन्ने कसैले? अप्सन एमा आलुको पुतली, जसलाई हामीले पोट्याटो ट्युबर मथ भनेर भन्यौँ। अप्सन बीमा खुम्रे किरा, जसलाई व्हाइट ग्रब भनेर भन्छौँ। अप्सन सीमा धानको पहेँलो गवारो, जसलाई येल्लो राइस स्टिम बोरर भनेर भनिन्छ। अप्सन डीमा रातो कमिला, जसलाई रेड आन्ट भनेर भनिन्छ है। अब यो ओर्जिलस लेपिडस भनेको चाहिँ आलुको पुतली, जसलाई पोट्याटो ट्युबर मथ भनेर भन्यौँ हामीले। यो पोट्याटो ट्युबर मथको परजीवी किराको रूपमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद खुमलटारको इन्टोमोलोजी डिभिजनमा यो ओर्जिलस लेपिडस चाहिँ रेयर गरिएको छ है। अहिले चाहिँ यो चाहिँ बिस्तारै मर्दै गएर चाहिँ सकियो भनेर चाहिँ छैन भनेर भनिन्छ होइन। बिस्तारै यो एक दुई वर्ष अगाडि चाहिँ यसलाई एकदमै धेरै आलुको पुतलीको लागि प्रयोग गरिएको किरा हो है, ओर्जिलस लेपिडस। ल पिटिएमको लागि भनेर है। ल यति गऱ्यौँ है हामीले आज क्वेसनहरू, 18वटा क्वेसन पनि भयो होइन। क्वेसन आउने यस्तै यस्तै क्वेसनहरू हुन्, सामान्य सिम्पल क्वेसनहरू त हामीले क्लास पढ्दा पनि गरिरहेछौँ होइन, पास्ट क्वेसनहरू पनि हेरिराख्नु भएको छ। यहाँ आज चाहिँ केही नयाँ क्वेसनहरू देखाएँ मैले। यो नार्क र लोकसेवा दुवैलाई कम्बाइन गरेर कमन टपिकहरू चाहिँ हामीले अध्ययन गरिसक्यौँ बाली संरक्षणको होइन। नार्कको लागि बाली संरक्षण धेरै छैन, नार्कमा केही कुराहरू अध्ययन गऱ्यौँ। केही क्वेसनहरू कन्फ्युज भयो भने च्याट बक्सतिर पनि सोध्नु होला, सोध्न चाहिँ होइन। बाँकी अब बाँकी टपिकहरू लोकसेवाको लागि चाहिँ धेरै छ बाँकी टपिकहरू, त्यो टपिकहरू पछिको क्लासमा पनि हामीले पढिहाल्छौँ है। भोलिदेखि चाहिँ अब अर्को क्लास हुन्छ तपाईँहरूको, सायद भेटनेरीको क्लास हुन्छ होला है। ल आज यति गरेँ है त, मैले लिभ गरेँ। सबैलाई गुड नाइट।